Hello students, welcome to Everest Online Academy. हामी चाहिँ एसईई प्रिपरेसन सिरिजमा चाहिँ अप्सनल म्याथमेटिक्स पढिरहेका छौँ। एन्ड स्टुडेन्ट्स, हामीले प्रिभियस क्लासहरूमा चाहिँ ट्रिग्नोमेट्रीको बारेमा पढिरहेका थियौँ। एन्ड हामी ट्रिग्नोमेट्रीको एप्लिकेसनको रूपमा चाहिँ अब हाइट एन्ड डिस्टेन्स पढेको छौँ। हामीले हिजोको क्लासमा चाहिँ प्रिभियस भिडियोमा चाहिँ हाइट एन्ड डिस्टेन्स भनेको कन्सेप्टहरू बुझेका थियौँ। हामीले like angle of depression, angle of elevation भनेको के हो कुरा बुझेका थियौँ र हामीले केही न्युमेरिकलहरू सल्भ गरेका थियौँ। सो स्टुडेन्ट्स, आजको क्लासमा नि हामी 4 मार्क्स वेटेज राख्ने क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ। सो स्टुडेन्ट्स, अब हामी ढिला नगरिकन चाहिँ यो भिडियोलाई अगाडि बढाउँ र if in case हजुरहरूले ट्रिग्नोमेट्रिकको बारेमा previous like transformation of product and sum अनि फेरि मल्टिपल एङ्गल, सब मल्टिपल एङ्गलहरूमा हजुरहरूलाई कन्फ्युजन छ भनेपछि चाहिँ हाम्रो एभरेस्ट अनलाइन एकाडेमीको चाहिँ प्लेलिस्ट चेक गर्नुहोला। सो स्टुडेन्ट्स, अब चाहिँ हामी क्वेसनतर्फ लागौँ। हाम्रो यहाँ फर्स्ट क्वेसन के छ भन्दाखेरि from a top of a 30 meter cliff, एउटा क्लिफ भन्नाले एउटा हामीलाई भिर दिएको छ, कति मिटरको? 30 मिटरको। The angle of depression हामीलाई के दिएको छ फर्स्टमा? Angle of depression of the top and foot of a tower. हामीलाई के भनेको छ भन्दाखेरि एउटा 30 मिटर हाइट भएको एउटा भिर छ र त्यसको टपबाट चाहिँ हामीले एउटा टावरको टप र बटमलाई हेर्दाखेरि हाम्रो एङ्गल अफ क्लिफ, हाम्रो एङ्गल अफ डिप्रेसन चाहिँ हाम्रो कति छ? 45 र 60 डिग्री रिस्पेक्टिभली भनेको छ। भनेपछि हामीलाई के भनेको छ भन्दाखेरि find the height of tower, हामीले चाहिँ उक्त हाइटको टावर कति हुन्छ भनेर निकाल्नु पर्यो। सो स्टुडेन्ट्स, अब चाहिँ हामीलाई दिएको कुरा चाहिँ यो क्वेसनमा के छ त्यो कुराहरू लेखौँ। हामीले लाइक हाइट एन्ड डिस्टेन्सको क्वेसनहरू सल्भ गर्दाखेरि हामीले फिगर बनाउनु एकदमै म्यान्डेटरी हुन्छ भन्दाखेरि मैले यहाँ एउटा साइडमा फिगर बनाएको छु। सो यसमा यसको हाइट कति दिएको छ स्टुडेन्ट्स? क्लिफको हाइट भने 30 मिटर। हामीले जुन एडी भनेको छौँ त्यसलाई चाहिँ हामीले क्लिफ भनेको। अनि हामीले निकाल्नुपर्ने के हो? सिबी। यो भने के हो? हाइट अफ the टावरलाई हामी एच भनौँ। अनि अब हामीलाई हाइट अफ the tower निकाल्नुपर्छ भनेपछि अब चाहिँ हामी यसलाई चाहिँ एक्स मानौँ ल। टावर र क्लिफको डिस्टेन्स चाहिँ हामी एक्स मानौँ। अनि हामीलाई एङ्गल अफ डिप्रेसन टपमाको चाहिँ हाम्रो कति हो? 45 डिग्री भनेपछि बटममा चाहिँ हाम्रो कति हो? 60 डिग्री हो। सो स्टुडेन्ट्स, अब यो हामीले फिगरलाई नेमिङ राखेका छौँ ए बी सी डी, अनि यसलाई चाहिँ ई भनौँ अनि यसलाई चाहिँ एफ भनौँ। अब हामी यहाँ क्वेसनमा दिएको कुराहरू लेखौँ। Solution given. So students, हामीलाई गिभन के हो त? हाइट अफ the Cliff. के लेखौँ त? Height of a cliff, CLIFF। क्लिफलाई हामीले यहाँ फिगरमा केले डिनोट गरेका छौँ? एडीले। एडी is equals to कति छ? 30 मिटर। अनि फेरि हामीलाई के दियो students? Angle of depression. So अब त्यो लेखौँ, angle of depression at top, टपमा चाहिँ कति हो हाम्रो? 45 डिग्री। अनि angle of depression at bottom या बटम या फुट हाम्रो कति हो? 60 डिग्री। अब यो भइसकेपछि अब चाहिँ हामी के गरौँ भन्दाखेरि हाइट अफ टावर र डिस्टेन्स बिट्विन क्लिफ एन्ड टावरलाई चाहिँ लेट गरौँ। Let H be the height of tower and X be the distance between cliff and tower. अब यति भनेपछि अब हामीले के गर्छौँ त स्टुडेन्ट्स? अब हामीले लाइक यहाँ हेर्नु पर्यो। अब हामीले हाइट अफ हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यहाँनिर अब हामीसँग कस्तो छ भन्दाखेरि यो भने हाम्रो फुट हो, फुटसँगको एङ्गल अफ डिप्रेसन हो जुन हाम्रो 60 डिग्री हुन्छ। एन्ड यो चाहिँ हाम्रो टपसँगको एङ्गल अफ डिप्रेसन हो। सो अब स्टुडेन्ट्स, हामीले एउटा सानो कन्स्ट्रक्सन चाहिँ गर्नुपर्ने हुन्छ। हामी चाहिँ यो पोइन्ट सीबाट डिएफसँग चाहिँ प्यारलल हुने गरी एउटा लाइन ड्र गरौँ। कन्स्ट्रक्सनमा लेखौँ।
कन्स्ट्रक्सनमा चाहिँ हामी के गरौँ भन्दाखेरि ड्र सिई प्यारलल डिएफ यो गऱ्यो भनेपछि अब हाम्रो यो हामीले यहाँ ड्र गऱ्यौँ। सो स्टुडेन्ट्स, अब हामीले यो ड्र गरिसक्यौँ भनेपछि यो एङ्गल कति हुन्छ? यो एङ्गल नै 45 डिग्री हुन्छ नि त, किनकि यो दुइटा अल्टरनेट एङ्गल हो अनि फेरि यहाँ बिचमा यो लाइन छ भनेपछि यो दुइटा अल्टरनेट एङ्गलहरू हुन्छ प्यारलल एङ्गलहरू बिच। अनि हाम्रो यो दुइटा यो एङ्गल नै हाम्रो यो एङ्गल कति हुन्छ? हाम्रो 60 डिग्री हुन्छ, किनकि यो नि अल्टरनेट एङ्गल हो। सो स्टुडेन्ट्स, अब हामीले यति कुरा थाहा पाइसक्यो भनेपछि अब हामी ट्रायङ्गलमा जाउँ। अब हामी फर्स्टमा कुन ट्रायङ्गलमा जाउँ भन्दाखेरि हामी फर्स्ट एबिडी ट्रायङ्गलमा जाउँ। इन ट्रायङ्गल एबिडी, अब एङ्गल एबिडीमा चाहिँ टेन 60 डिग्री भने हामी के लेख्न सक्छौँ स्टुडेन्ट्स? टेन भने के हो? पर्पेन्डिकुलर अपन हाइट हो। अब पर्पेन्डिकुलर अपन हाइट हो भनेपछि अब पर्पेन्डिकुलर भनेको के हो? एडी डिभाइडेड बाई अनि बेस भने चाहिँ के हो? एबी। सो यो लेखौँ। एन्ड स्टुडेन्ट्स, हाम्रो टेन 60 भनेको कति हो? एबी भने एडी भनेको कति हो? 30। अनि एबी भने हामीले कति लेट गरेका छौँ? एक्स। अनि हाम्रो एक्सको भ्यालु कति आयो त? X is equals to 30 divided by tan 60। अनि टेन 60 भने हाम्रो कति हो? रुट थ्री, जुन कति हुन्छ? थ्री भनेपछि 3 into 10, 10 root 3 meter भयो एक्सको भ्यालु। अब स्टुडेन्ट्स, हामी अर्को ट्रायङ्गलमा जाउँ। इन ट्रायङ्गल, अब हाम्रो ट्रायङ्गल अर्को कुन छ त स्टुडेन्ट्स? यो डिइसीमा जाउँ। इन ट्रायङ्गल डिइसी हाम्रो टेन 45 डिग्री भनेको कति हो त स्टुडेन्ट्स? टेन 45 भने पर्पेन्डिकुलर अपन बेस हो। अब हाम्रो यहाँ पर्पेन्डिकुलर भनेको कुन हो? DE, DE divided by base. Base भनेको के हो हाम्रो? फेरि एक्स हो। सो अब हामी यहाँबाट चाहिँ डिईको भ्यालु निकाल्नु। हाम्रो यहाँ एक्सको भ्यालु आइसकेको छ। अब हामीले यहाँबाट डिईको भ्यालु निकाल्यो भने हामी हाइट निकाल्न सक्छौँ। सो स्टुडेन्ट्स, यहाँबाट हामी डिईको भ्यालु फाइन्ड आउट गर्छौँ। सो हाम्रो डिई भनेको कति हो त? DE is equals to x tan 45 degree भयो। अनि स्टुडेन्ट्स, अब एक्स टेन 45 भनेको कति हो? 1 हो। अनि एक्स भनेको कति हो? टेन रुट थ्री हो भनेपछि डिई is equals to कति भयो त? टेन रुट थ्री मिटर भयो। अब हाम्रो डिई भने टेन रुट थ्री मिटर आइसक्यो भनेपछि अब चाहिँ हामी एउटा सानो कुरा चाहिँ लेखौँ ल स्टुडेन्ट्स। अब हाम्रो लाइक स्टुडेन्ट्स, हाम्रो यो फिगरमा हेर्दाखेरि एकैछिन है, हामीले यो फिगर हेरेको छौँ भन्दाखेरि यो डिएफसँग इसी प्यारलल छ भने अनि यो त एबीसँग नि प्यारलल छ नि त। यो लाइन, यो लाइन, यो लाइन त तिनटै प्यारलल लाइन हो। अब यो तिनटै प्यारलल लाइन हो भनेपछि यो एबिसी बराबर हाम्रो के हुन्छ? इए हुन्छ। हाम्रो के हुन्छ? बिसी बराबर, हाम्रो बिसी बराबर के हुन्छ त? एई हुन्छ। अब एई हुन्छ भनेपछि स्टुडेन्ट्स, हामीले एईको भ्यालु निकालिसक्यो भने त हाम्रो बिसी निकालिसक्यो नि त। AE is equals to BC is equals to H भयो भनेपछि अब चाहिँ हामी एउटा सानो कुरा लेखौँ। सो स्टुडेन्ट्स, हाम्रो ए डी भनेको के हो त? हाम्रो एडी भनेको डिई प्लस एई हो। यो हामीले फिगरबाट हेर्न सक्छौँ नि त, यो डिई अनि एई हाम्रो एडी भनेको। सो अब हामीले एडी भनेको कति भनेको छौँ? 30। अनि डिई भनेको कति हाम्रो? टेन रुट थ्री। अनि एई भनेको हाम्रो एच हो भनेपछि एच is equals to कति भयो? 30 minus ten root three। अब यसलाई चाहिँ हामी क्यालकुलेटरमा राखौँ र यसको भ्यालु क्यालकुलेट गर्दाखेरि हामीसँग कति आयो भन्दाखेरि h is equals to 12.68 meter। So अब हाम्रो हाइट आइसक्यो भनेपछि अब हामी यसलाई हाइलाइट गरौँ अनि फेरि यसलाई चाहिँ वर्डमा नै लेखिदिउँ। वर्डमा लेख्दाखेरि हामी के भन्छौँ? Therefore the height of the building is, therefore height of the tower is 12.68 meter। अब के लेखौँ? Therefore height of the tower is 12.68 meter। So students, अब हामी एउटा यो क्वेसन हामीले बुझिसक्यौँ भन्दाखेरि यो क्वेसन अब चाहिँ हामी अर्को क्वेसनमा जाउँ। सो स्टुडेन्ट्स, यहाँ एउटा अर्को क्वेसन राखेको छ। यो क्वेसनले के भनेको छ भन्दाखेरि the angle of elevation of the top of एकैछिन है students, the angle of elevation of top of a tower, एउटा टावरको elevation is 30 degree and the angle of depression of a bottom is 45 degree from the top of 30 meter high building. हामीलाई के भनेको छ भन्दाखेरि स्टुडेन्ट्स, एउटा टावर दिएको छ, एउटा टावर छ हैन हामीसँग, अनि फेरि एउटा हामीसँग 30 मिटर हाइट भएको एउटा बिल्डिङ छ। त्यो बिल्डिङबाट टावरको टपलाई हेर्दाखेरि चाहिँ 30 डिग्री एङ्गल वा एङ्गल अफ एलिभेसन छ, अनि त्यो बिल्डिङको छतबाट त्यो टावरको बटमलाई हेर्दाखेरि एङ्गल अफ डिप्रेसन चाहिँ हामीसँग 45 डिग्री छ। भनेपछि हामीलाई के भनेको छ, find the height of the tower, हामीलाई टावरको हाइट निकाल भनेको छ। भनेपछि यो नि सजिलो क्वेसन छ र यो क्वेसनको मैले फिगर चाहिँ साइडमा बनाएर राखेको छु। सो अब क्वेसनले सोध्यो भने अनुसार अब हामी चाहिँ यहाँ प्लट गरौँ। हामी यसलाई बिल्डिङलाई ए बी सी डी अनि ईले यसलाई फिगरलाई चाहिँ नामकरण गरौँ। अब स्टुडेन्ट्स हामीलाई के भनेको छ भन्दाखेरि angle of elevation of a tower is, यो हाम्रो एबी भनेको चाहिँ बिल्डिङ हो, यो भनेको कति छ हाम्रो त्यहाँ 30 मिटर, अनि यो भनेको टावर हो, यो जुन चाहिँ हामीलाई हाइट अननोन छ यसलाई चाहिँ हामी एच भनौँ, अनि यो दुईवटा बिचको डिस्टेन्स हामीलाई हामी एक्स मानौँ अहिलेलाई। अब एक्स मानिसक्यौँ भन्दाखेरि अब स्टुडेन्ट्स हामीलाई के भन्यो एङ्गल अफ एलिभेसन। अब एङ्गल अफ एलिभेसन भनेको त यो हो नि त, यो भनेको कति दिएको छ, यो भनेको 30 डिग्री, अनि एङ्गल अफ डिप्रेसन भनेको यो भनेको कति छ हामीसँग 45 डिग्री। अब स्टुडेन्ट्स हाम्रो यहाँ यो दुइटा भनेको प्यारलल लाइन हो नि त, यो दुइटा लाइन प्यारलल हो भने चाहिँ यो भनेको कति हुन्छ 45 डिग्री नै हुन्छ। यो किन भयो त, यो भने अल्टरनेट एङ्गल हो, सो अल्टरनेट एङ्गल भएपछि यो नि 45 डिग्री भयो। अब यो 45 डिग्री भइसक्यो, हामीसँग angle of elevation angle of डिप्रेसनहरू आइसक्यो भनेपछि चाहिँ अब हामी यो क्वेसनमा दिएको कुराहरू लेखौँ। सल्युसन गिभन, हामीलाई दिएको के छ भन्दाखेरि स्टुडेन्ट्स फर्स्टमा हामीलाई दियो भनेको हाइट अफ the building हो। So height of the building हो भने चाहिँ अब हाइट अफ बिल्डिङ कति छ त्यो लेखौँ। Height of a building, height of बिल्डिङलाई हामीले केले नामकरण गरेका छौँ, यहाँ नेमिङ गरेका छौँ एबी। एबी भनेको कति हाम्रो 30 मिटर। अब हाइट अफ बिल्डिङ आइसकेपछि अब हामीलाई के थाहा, अब के अरू के दिएको छ, एङ्गल अफ एलिभेसन। सो अब एङ्गल अफ एलिभेसन लेखौँ, एङ्गल अफ एलिभेसन। अब एङ्गल अफ एलिभेसन हामीलाई कति दिएको स्टुडेन्ट्स, एङ्गल अफ एलिभेसन भन्दा यहाँ के हो, एङ्गल डिएई, यो भनेको कति हो हाम्रो 30 डिग्री। अब हामी अर्को के दियो, एङ्गल अफ डिप्रेसन। सो लेखौँ angle of depression, sorry students, यो कति, यो भनेको कुन हो स्टुडेन्ट्स, डिएसी, एङ्गल डिएसी, यो भनेको कति हो 45 डिग्री। अब हामीले क्यालकुलेट गर्नुपर्ने के हो, हाइट अफ the building हो भनेपछि अब चाहिँ हामी सल्युसन अब यसको एप्रोचतिर लाउँ। अब हामीले के गर्छौँ, ट्रायङ्गल लिन्छौँ। अब हामीले यसमा कुन कुन ट्रायङ्गल लिनु पर्यो त्यो स्टुडेन्ट्स, एउटा हामीले ट्रायङ्गल लिनु भने एइडी ट्रायङ्गल अनि एउटा एबिसी। सो अब हामी पहिले एबिसी ट्रायङ्गल लियौँ। इन ट्रायङ्गल एबिसी, अब ट्रायङ्गल एबिसीमा tan 45 degree भने के हो त स्टुडेन्ट्स, tan 45 degree भने पर्पेन्डिकुलर अपन बेस हो। अब यहाँ पर्पेन्डिकुलर भने किन हो, हाइट अफ the building जुन भने के हो एबी, अनि बेस भने चाहिँ के हो, distance between the tower and building, त्यो भने चाहिँ हाम्रो के हो बिसी। अब tan 45 is equals to हाम्रो एबी भनेको के हो students, height of the building जुन चाहिँ 30 छ, बिसी भने चाहिँ एक्स हो भनेपछि हाम्रो यहाँबाट के आयो त x is equals to 30 meter, किनकि tan 45 भनेको कति हुन्छ, tan 45 is equals to 1 हुन्छ। सो अब हामीले योबाट चाहिँ एक्सकै भ्यालु फाइन्ड आउट गऱ्यौँ। अब एक्सकै भ्यालु फाइन्ड आउट गरिसकेपछि अब चाहिँ हामी अर्को ट्रायङ्गलमा जाउँ। हाम्रो अर्को ट्रायङ्गल भनेको कुन हो स्टुडेन्ट्स, एडिई। सो अब in triangle ADE, in triangle ADE, अब स्टुडेन्ट्स यसमा चाहिँ tan 30 degree भने चाहिँ के हुन्छ त, पर्पेन्डिकुलर अपन बेस नै हो। अब यहाँ पर्पेन्डिकुलर भनेको कुन हो त DE. So DE divided by base भनेको कुन हो? AD। एन्ड स्टुडेन्ट्स, हाम्रो यहाँ लाइक एडी प्यारलल BC हो, अनि फेरि दुइटै सेम डिस्टेन्समा छ भनेपछि हाम्रो के हुन्छ त? AD is equals to BC is equals to x हुन्छ। सो अब हामी AD को भ्यालु चाहिँ यहाँ पुट गरौँ। So tan 30 is equals to DE divided by x। अनि हाम्रो DE भनेको कति भयो त स्टुडेन्ट्स? X tan 30। अब x tan 30 आयो भनेपछि अब हाम्रो tan 30 को भ्यालु कति हो त? हामीलाई tan 30 को भ्यालु थाहा छ अनि x को भ्यालु नै हामीलाई थाहा छ भनेपछि DE is equals to कति भयो त स्टुडेन्ट्स? X भनेको 30, tan 30 भनेको 1/√3 भयो। अब 1/√3 भयो भनेपछि यो कति लेख्न सकिन्छ त? DE is equals to tan root 3 meter। अब स्टुडेन्ट्स, हामीले DE निकालिसक्यो भनेपछि त अब हाम्रो लाइक EC भने जुन हाइट अफ बिल्डिङ EC छ, like EC is equals to DE plus CD हुन्छ। And students, CD is equals to के हुन्छ? AB is equals to 30 हुन्छ, किनकि यो दुईटा प्यारलल लाइन हो अनि फेरि डिस्टेन्स सेम छ भनेपछि यो दुईटाको हाइट नै सेम हुनु पऱ्यो नि त। DC र AD AB को यो एउटा रेक्टेङ्गल जस्तो बनाएको छ। सो अब हाम्रो AB को भ्यालु, हाम्रो लाइक CD को भ्यालु थाहा छ अनि फेरि DE को भ्यालु थाहा छ भने त हामीले लाइक EC को भ्यालु त इजिली फाइन्ड आउट गर्न सक्छौँ नि त। सो स्टुडेन्ट्स, अब त्यो चाहिँ हामी हेरौँ। सो स्टुडेन्ट्स, अब चाहिँ हामी यसमा चाहिँ लाइक हाम्रो हाइट अफ the टावरमा चाहिँ त्यसको भ्यालुहरूलाई टुक्राएर राखौँ। हाम्रो so height of the tower भनेको के थियो त स्टुडेन्ट्स यहाँ? EC। So therefore EC is equals to के लेख्न सकिन्छ? ED plus CD। And students, हाम्रो EC भनेको कुन हो, के हो? हामीले एच लेट गरेको थियौँ। So H is equals to ED भनेको कति हो त स्टुडेन्ट्स? ED या DE भनेको कति आयो? Tan root 3 plus अनि CD भनेको कति हाम्रो? 30, हाइट अफ the building हो। सो अब यो दुइटालाई एड गर्दाखेरि कति आउँछ त? यसलाई क्यालकुलेटरमा राख्दा हेर्दा कति भयो त यो? 47.32 meter, 47.32 meter। अब यसलाई चाहिँ हामी हाइलाइट गरेर राखौँ। अब हाइलाइट गरेर राखिसक्यो भनेपछि अब हामी यसलाई वर्डमा नै लेखौँ। सो वर्डमा लेख्दा के हुन्छ त students? Therefore height of the tower is 47.32 meter। अब स्टुडेन्ट्स, हामी एउटा अर्को खाले क्वेसन सल्भ गरौँ। सो स्टुडेन्ट्स, यहाँ एउटा अर्को खाले क्वेसन छ जसमा के भनेको छ भन्दाखेरि two men are on the opposite direction of a tower of height 100 meter। हामीलाई के दिएको छ भन्दाखेरि दुईटा म्यानहरू होइन, हामीले लाइक दुईटा म्यानलाई हामी ए र बी भनौँ, त्यो दुईटा एउटा 100 मिटर अग्लो टावरको अपोजिट डाइरेक्सनमा छन्। अपोजिट डाइरेक्सनमा छन् भनेपछि फर इक्जाम्पल हाम्रो यहाँ धरहरा हेरिरहेछौँ भनेपछि एउटा चाहिँ हाम्रो लाइक बसन्तपुरतिर छ भनेपछि एउटा चाहिँ उहाँ टुडीखेलतिर छ भन्न खोजेको हो। If they observe the top of the tower, if अब दुइटैले चाहिँ हाम्रो लाइक टावरको टपलाई हेऱ्यो भने चाहिँ एङ्गल अफ एलिभेसन दुइटैको लागि त डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त, यो लाइक डिफ्रेन्ट डिस्टेन्समा हुनसक्छ। सो एलिभेसन कति फाइन्ड आउट भयो? 30 डिग्री र 45 डिग्री रिस्पेक्टिभली। अब हामीलाई के भन्यो भन्दाखेरि find the distance between them, अब ती दुईवटा बिचको डिस्टेन्स फाइन्ड आउट गर भनेको छ। सो स्टुडेन्ट्स, यहाँ मैले साइडमा एउटा फिगर बनाएर राखेको छु। सो अब यो कुरालाई चाहिँ हामी लेखौँ। यो भन्ने ए भन्ने व्यक्ति हो, यो भन्ने चाहिँ बी भन्ने व्यक्ति हो, अनि योले चाहिँ एङ्गल अफ एलिभेसन यसको कति छ? यसको चाहिँ 45 छ भनौँ, अनि यसको चाहिँ 30 छ भनौँ। अब यो टावरको हाइट हो यो भने चाहिँ यसलाई चाहिँ के भनौँ? CD। अब CD भने कति दिएको छ त हाम्रो? CD भनेको कति हाम्रो? 100 मिटर। अब हामीलाई के फाइन्ड आउट गर भनेको छ? AB यो कति हुन्छ भनेर फाइन्ड आउट गर भनेको छ। भनेपछि अब हामी एउटा सानो सपोजिसन मानौँ, लेट अब यो टावरबाट ए चाहिँ एक्स डिस्टेन्समा छ अनि बी चाहिँ वाइ डिस्टेन्समा छ भनेपछि हाम्रो एबी भनेको कति भयो त? एक्स प्लस why distance भयो। So solution, Let the first person, let person A भनौँ, let the person A is at x meter from tower and person B is at y meter from tower. अब यो भनिसकेपछि अब चाहिँ हामीलाई गिभन कुरा लेखौँ। हामीलाई गिभन के हो students? Height of the tower. So height of tower लेखौँ, HEIGHT, height of tower. त्यसलाई हामीले केले डिनोट गरेका छौँ? CD is equals to 100 meter. Angle of elevation for A, A को लागि एङ्गल अफ एलिभेसन कति छ त? 45 डिग्री। अनि एङ्गल अफ एलिभेसन फर बी को लागि कति हो त? 30 डिग्री। अब हामीले एङ्गल अफ एलिभेसन र यो लेखिसक्यो भनेपछि अब हामीले फाइन्ड आउट गर्नुपर्ने के हो? Distance between A and B, जुन चाहिँ हाम्रो अननोन हो। सो स्टुडेन्ट्स, अब चाहिँ हामी यसमा चाहिँ हामीले लाइक अब यो एक्स निकाल्यो र अनि वाइ नै निकाल्यो भने त हामीले लाइक त्यो दुईवटा बिचको डिस्टेन्स निकालिसक्यौँ नि त। सो अब हामी यहाँ अलिकति ट्रिग्नोमेट्री लाउँ। सो पहिले हामी ट्रायङ्गल एडिसीमा चाहिँ हेरौँ। इन ट्रायङ्गल एडिसी, अब एङ्गल एडिसीमा चाहिँ हाम्रो tan 45 degree भनेको कति हुन्छ त स्टुडेन्ट्स? tan 45 भनेको के हो? Perpendicular upon base. So perpendicular भने हाम्रो के हो? CD। अनि बेस भने चाहिँ के हो? AD। And students, हामीले एडीलाई चाहिँ कति मानेको छौँ? एक्स मानेको छौँ। So tan 45 is equals to CD भनेको 100 अनि एडी भनेको एक्स। अनि tan 45 भनेको कति हो त स्टुडेन्ट्स? 1 हो। So x is equals to कति भयो? 100 मिटर। अब हामी वाइ निकाल्छौँ। इन ट्रायङ्गल BCD मा चाहिँ tan 30 degree भनेको के हुन्छ त स्टुडेन्ट्स? यो ट्रायङ्गलमा tan 30 degree भनेको के हुन्छ? पर्पेन्डिकुलर भनेको के हो? CD। So perpendicular भनेको हाम्रो के भयो? CD divided by base भनेको के हो त हाम्रो? BD। अनि स्टुडेन्ट्स, हामीले यहाँ बेसलाई चाहिँ के माने हो? हामीले बेसलाई चाहिँ हामीले वाइ माने भने चाहिँ CD भनेको 100 डिभाइडेड बाई वाइ भयो। अब हामी हाम्रो y is equals to हामी के लेख्न सक्छौँ? 100 divided by tan 30। And students, हाम्रो tan 30 भने चाहिँ कति हो? tan 30 भने 1 बाई रुट 3 हो। अनि हाम्रो y लाई के लेख्न सकिन्छ? 100 रुट 3। सो स्टुडेन्ट्स, अब हामीले x नि y निकालिसक्यो भने चाहिँ अब हामीले त्यो दुईटा बिचको डिस्टेन्स क्यालकुलेट गरौँ। देयरफोर डिस्टेन्सलाई हामीले के भनेको थियौँ त स्टुडेन्ट्स? हामीले AB भनेको थियौँ। So AB is equals to के हुन्छ त? AB is equals to AD plus BD हुन्छ। एन्ड स्टुडेन्ट्स, हाम्रो AD plus BD भनेको के थियो? x plus y थियो। अनि हाम्रो x को भ्यालु कति छ? 100 प्लस y को भ्यालु 100 रुट 3। सो यो कति भयो त? 200। यसलाई क्यालकुलेटरमा राख्दा हेर्दाखेरि हाम्रो कति हुन्छ भन्दाखेरि 273.20 मिटर जति आउँछ। सो अब यो आइसक्यो भनेपछि अब यहाँ आन्सरलाई चाहिँ हाइलाइट गरिदिउँ। अब हाइलाइट गरेपछि हामी वर्डमा नि लेखौँ। सो वर्डमा लेख्दाखेरि हामी के भन्छौँ त? The distance between the two person is therefore the distance between two persons is 273.20 meter. So students, आजको क्लासमा चाहिँ हामीले like height and distance related हामीले क्वेसनहरू सल्भ गरेका थियौँ। एन्ड हजुरहरूको लाइक आजको भिडियोले चाहिँ धेरैवटा कन्सेप्टहरू क्लियर भएको भन्ने आशा राखेको छु। र स्टुडेन्ट्स, आफ्नो एसईई प्रिपरेसनको जर्नीलाई अझ राम्रो बनाउन, अझ बलियो बनाउन चाहिँ हाम्रो एभरेस्ट अनलाइन एकाडेमीसँग जोडिनु होला र हाम्रो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। Students, see you in the next video.
Bye bye, take care and keep practicing.